बिहान उठ्ने बित्तिकै गाँजाको पानी खानु पर्यो, त्यसपछि गाँजाको चिया खानु पर्यो, त्यसपछि मुख धुने सुने जति कुराहरू छ टोइलेटमा गरिने, बाथरुममा गरिने कामहरू यिनीहरूलाई गाँजा जन्य प्रणालीले गर्नु पर्यो। खाना खाने क्रममा, झान्ने क्रममा पातले दालमा हामी आरामले झान्न सक्छौँ र त्यो सँगसँगै गाँजाको अचार खानाले हाम्रो पाचन प्रणालीलाई मजबुत बनाइदिने काम गर्दछ। यसरी हाम्रो सम्पूर्ण दिनचर्या चाहिँ हामीले गाँजामा व्यतीत गर्न सकियो भने हामीलाई हस्पिटल भन्ने चिज चाहिँदै चाहिँदैन, खास गरी एलोप्याथी भन्ने चिज चाहिँदै चाहिँदैन। गाँजा नराम्रो भन्ने सोचहरूको लागि पुरस्कार स्वरूप तपाईँहरूको अगाडि चित्रण गरिदिएको छु। गाँजा नराम्रो मात्रै होइन, गाँजाले अब सोच पनि पखाल्छ, त्यही भएर गाँजाले सोच पनि पखाल्न थाल्यो। बिहान उठ्दा सबैभन्दा सुरुमा अहिले भीम उपाध्याय सरको ग्रिन टी अभियान। बिहान उठ्ने बित्तिकै के खानुहुन्छ तपाईँहरू? फ्लोराइडयुक्त पानी। बिहान उठ्ने बित्तिकै मन्जन हालेको छ, मन्जनमा फ्लोराइड त्यही खाइदिएको छ, ग्यास्ट्रिकको पहिलो शिकार आफैले खाएको छ, हस्पिटल गएको छ, डाक्टर साहब मलाई औषधि चाहियो भनेको छ, डाक्टरले खुसी साथ पेन्टअप दिन्छ, एसिलक दिन्छ, पेन्टप्राजोल दिन्छ, खुसी खुसी खाएको छ, अनि सकिने बित्तिकै फेरि गएको छ, डाक्टरले तपाईँलाई भन्दैन यो मेरो जिन्दगीभरिको कस्टमर हो भनेर।
शिव पुराणदेखि विभिन्न पुराणहरूमा हामीले पाइने गरिन्छ यो कुराहरूमा। पहिला सुरु हजुरहरूलाई सबै कुराहरू भन्नुभन्दा पहिला गाँजा नेपालमा कसरी अवैधानिक भयो भनेर यो सबैले बुझ्न जरुरी छ। हाम्रो वकिल सरोज अधिकारी सरले केही कुरा भन्नुभयो। खास कुरा 1971मा 1970 सालतिर नेपालको अवस्था जस्तो छ नि अहिले अमेरिका अवस्था त्यस्तै थियो र अमेरिकाको अवस्था जस्तो छ नि अहिले नेपालको अवस्था त्यस्तै थियो। रियालिटी साँच्चीकै भन्नुपर्दाखेरि अमेरिका आर्थिक क्राइसिसमा लागेर संसारकै गरिब देश भएको अवस्था थियो। त्यहाँको युवाहरू, नेपालका युवाहरू अहिले हराउँछ नि त। आज हाम्रो रोल्पा, अस्ति हामी रोल्पा पुगेर आयौँ, अस्ति हामी रुकुम पुगेर आयौँ, अस्ति हामी दार्चुला, हुम्ला, जुम्ला, रुकुम सबैतिर पुग्दाखेरि युवै छैन, कोही पनि छैन। अमेरिकाको अवस्था पनि त्यही हालत भएको थियो। अहिले नेपालमा आर्थिक मन्दी, आर्थिक मन्दी भन्छन् नि त, त्यतिखेर अमेरिकामा नि आर्थिक मन्दी लागेको थियो होइन। त्यहाँनिर जतिखेर युवाहरू संसारको कुन कुनामा जानी जानी फर्केर आउँदै नआउने भइसके पछाडि त्यहाँको हाम्रो पेट निक्सन भनेको रिचार्ड निक्सनको बुढी, त्यसभन्दा पछाडिको हाम्रो नान्सी, त्यहाँको रोनाल्ड रेगनको बुढी नान्सी लगायतको टिमहरू मिलेर होइन, अझै रिचार्ड निक्सनको त छोरै नेपालमा आइसकेपछि जिमी हेन्ड्रिक्स, बब मार्ली सबैजना त्यहाँका रेपुटेड मान्छेहरू नेपालमा आइसके पछाडि अफगानिस्तानदेखि टर्कीसम्मको जुन हिप्पी जेन थियो, यो काठमाडौँलाई चाहिँ capital of hippie, paradise of hippie भन्थ्यो यो सहरलाई होइन। अनि त्यो हुँदाखेरि अहिले बालेनको सहर भन्थ्यो, त्यतिखेर सपनाको सहर थियो यो काठमाडौँ भनेको। संसारका सबैजना मान्छेहरू आउन खोज्ने र बस्न खोज्ने मुख्य सहरको रूपमा यो थियो र नेपाल धनी थियो, अमेरिका गरिब थियो त्यतिखेर। अमेरिका गरिब भइसके पछाडि त्यतिखेर त्यहाँको युवाहरू हराइसके पछाडि किन हराउँछन् भनेर त्यहाँको होइन स्पेसल्ली नान्सी र पेट निक्सन दुईजना मिलेर चाहिँ अनुसन्धान गर्दाखेरि नेपाल भन्ने देशमा आएर फर्किँदै नफर्किँदो रहेछन् भनेर थाहा पाइसके पछाडि राजा महेन्द्रलाई बोलाएर झुक्काएर 1973मा नेपालमा गाँजा इलिगल गरियो। त्यतिखेर नेपालको गाँजालाई इलिगल गरेर यहाँनिर त्योभन्दा अगाडि मैले तपाईँलाई होइन एडेन रेस्टुरेन्ट भन्ने थियो यहीँ ठमेलमा, तपाईँको दिनको कमाइ 1.5-2 करोडसम्म त्यहाँबाट कारोबारहरू हुन्थ्यो। त्यहाँ गाँजाको चिया, गाँजाको कफी, गाँजाको केक, गाँजाको कपडा सबै कुराहरू पाइन्थ्यो। र त्यतिखेरदेखि नेपालमा अवैधानिक भएर नेपालमा टोब्याको छिर भित्रियो होइन। सूर्य नेपाल लगायत कम्पनीहरू बने जुनमा अहिले पनि राजाकै सेयरहरू छ। त्यो अनुसारले बनिसके पछाडि चाहिँ नेपालमा त्यतिखेर सिगरेटहरू, टोब्याकोहरू भित्रियो। टोब्याकोहरूमा त हाम्रो आफ्नो थिएन सुर्तीहरू, उनीहरूकै ल्याएर खानुपर्ने र आफ्नो गाँजाहरू फाड्दै फाड्दै मास्दै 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 गइयो। त्यतिखेर नेपालको सबभन्दा धनी जिल्लाहरू हुम्ला, जुम्ला, रोल्पा, रुकुम, बाँके, बर्दिया, हाम्रो बारा, पर्सा, मकवानपुर नेपालका सबभन्दा धनी जिल्ला थिए। इभन काठमाडौँभन्दा पनि कुनै कुनै जिल्लाहरूमा धेरै उत्पादन र धेरै कुराहरू थियो होइन। त्यसपछि हामी गुलाम हुँदै गयौँ, गुलाम हुँदै गयौँ। फेरि उनीहरूले हाम्रो गाँजामा मात्र प्रहार गर्यो भन्ने सोच्नु होला। यति नराम्रो बनाइदियो कि यो गाँजा भन्ने शब्द, गजेडी भन्ने शब्द, त्यसभन्दा पछाडि चाहिँ मान्छेले गजेडी भन्ने बित्तिकै एकदमै खतम, एकदमै बिग्रियो, एकदमै एडिक्ट भन्दा पनि खतम टाइपको गर्यो। तर तपाईँहरूलाई थाहा छ कि छैन, गाँजा, रक्सी र चुरोट हेर्नुहुन्छ भने सबभन्दा थोरै स्वास्थ्यलाई असर गर्ने गाँजा हो। असरै गर्दिनँ भन्दिनँ मैले, गाँजा खानुहोस् पनि कसैलाई भन्दिनँ, मै ड्रग छुटाउने एउटा डक्टर हो। तर रक्सी छुटाउन जति गाह्रो छ, एउटा ड्रग छुटाउन जति गाह्रो छ, त्यति गाह्रो गाँजा छुटाउन छैन। र रक्सीले नखाँदाखेरि खाइराख्ने मान्छेले एक दिन नखायो भने के हुन्छ थाहा छ हजुरहरूलाई?
होइन, हात खुट्टा कापेर, शरीर कापेर, कहिले कहिले डेलिरियम ट्रिमान्स भन्ने एउटा छारे रोग जस्तो समस्या भएर र 10% मान्छेहरू मर्छ रक्सी छोड्दा। तर गाँजा छोडेर कसैलाई पनि फिजिकल सिम्टम्स चाहिँ देखिँदैन, केही पनि हुँदैन। एउटा कुरा यो याद रहोस् भन्न चाहन्छु। र चुरोटले कति असर गर्छ हजुरलाई थाहा छ होइन? यसले हाम्रो फोक्सोलाई कति असर गर्छ, यसले हाम्रो दिमागलाई कति असर गर्छ, टोब्याकोले सबै कुराले कति असर गर्छ। र गाँजाले अहिलेसम्म प्रुभ भएको एउटा मात्रै स्टडीमा थोरै पागलपन बनाउँछ भन्ने छ, त्यसको लागि पनि अर्को स्टडीले फेरि सन्चो पनि हुन्छ भन्छ। कुनै पनि त्यो खालको इभिडेन्सहरू छैन। मैले तपाईँलाई सम्पूर्ण अनुसन्धानहरू, सम्पूर्ण सिस्टमिक रिभ्यूहरू, सम्पूर्ण मेटा एनालाइसिसहरू र आर्थिक कारोबारको नि आज कागजहरू लिएर आएको छु। नेपालमा मैले टिचिङ हस्पिटलमा बसेर डिएडिक्सनमा काम गरिरहँदा रक्सी छुटाउने दिनमा 10 जना हुन्थे, ड्रग छुटाउने हरेक दिन 8-10 जना, 5-7 जना हुन्थे, तर गाँजा छुटाउनु भने एकजना पनि मैले अहिलेसम्म देखेको छैन। अनि पागलपन भएको मान्छेलाई कसै कसैलाई गाँजा खाने होला, नभए भने गाँजै छुटाउन र गाँजेले समस्या भनेर एकजना पनि कोही नै पनि रियाममा कुनै पनि ठाउँमा कसैले देखेछ भने हामीलाई बताइदिनु होला, हामी त्यसलाई गएर र छुट्टै तरिकाले गर्नेछौँ। र रक्सीले गर्दाखेरि हाम्रो देशमा जुन असर गरेको छ, नेपालको रक्सीहरू पोख्ने विदेशी रक्सीहरू खाँदाखेरि 27% मान्छेहरू नेपालमा रक्सीले गर्दाखेरि पीडित छ, दिनरात झगडा भइरहेछ, हरेक कुराहरू भइरहेछ। रक्सी छुटाउन र ड्रग छुटाउन पनि तपाईँलाई म स्टडीको नामहरू भन्ने छु एकछिनमा, त्यसमा पनि गाँजाले सहयोग गर्छ भनेर तपाईँलाई 50वटा एभिडेन्स र 50वटा स्टडीहरू अहिले पनि दिन सकिन्छ। र तपाईँलाई एउटा कुरा मात्र, गाँजाको कुन औषधि बन्छ, के के बन्छ, यो कुराहरू म हजुरहरूलाई भन्न चाहन्छु। गाँजाबाट अहिले बन्ने धेरैवटा 292वटा मैले नाम पनि लेखेर आएको छु, 209वटा आयुर्वेदिक औषधि र 6वटा हाम्रो यो केमिकल अहिलेको जुन भनौँ न त हाम्रो यो मेडिसिनल औषधिहरू बन्छ, निबोनोल, ड्रोनाबिनोल, क्यानाबिनोल टाइपको होइन औषधिहरू हाम्रो अहिले बनेको छ। यसमा हेर्दाखेरि अहिलेसम्मको 2019मा एकजना पिएचडी, एकजना प्रोफेसर पेनी एफ हुटलिङ भन्नेले एउटा एनालाइसिस गर्नुभएको छ। एउटा सिस्टमिक रिभ्यू भन्न खोजेको के हो भन्दाखेरि 100वटा स्टडी, 100वटा अनुसन्धानहरूले एक ठाउँमा ल्याएर त्यसको चाहिँ एउटा फाइनलवाला कन्क्लुजिभ रिपोर्ट निकाल्ने एउटा स्टडी हुन्छ, त्यसलाई चाहिँ हामीले सिस्टमिक रिभ्यू भन्छ। यो चाहिँ 2019मा भएको, 2022को पनि 22को पनि नतिजा छ। र यसले कुन कुन रोगहरूको लागि गाँजाको औषधिले निको बनाउँछ भनेर यहाँ औषधिको रोगको नामहरू एकदम क्लियरली भनेको छ यो कुराहरू है। तपाईँहरू अहिले पनि हेर्न सक्नुहुन्छ। हामीले चाहिँ कुनै पनि औषधि चलाउनुभन्दा अगाडि, केही पनि बोल्नुभन्दा अगाडि यसको मेटा एनालाइसिस, यसको रिसर्च, यसको सिस्टमिक रिभ्यूहरूको हामीले एनालाइसिस गर्नुपर्छ। यो अनुसारले जुन अब केमोथेरापीले खाँदाखेरि जुन उल्टी आउने र भोमिटिङ हुने जुन समस्याहरू छ त्यसको लागि यसले काम गर्छ भनेर यहाँ क्लियरली भनेको छ। त्यसमा पनि कसरी भनेको छ भन्दाखेरि यसको पनि डेप्थमा स्टडीहरू कहाँ भयो, कसरी भयो, म त्यो पनि भन्छु है त। अर्को भनेको मल्टिपल स्क्लेरोसिस भन्ने समस्या हुन्छ। मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ यो अटोइम्युन डिजिज, आफ्नै शरीरले आफ्नै शरीरलाई मार्ने समस्या हो होइन। त्यो समस्याहरू हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, के हुँदो रहेछ भन्दाखेरि हजुरलाई आँखाको समस्या, सेन्सरी समस्या, मोटर समस्याहरू, त्यो समस्याहरू देखिन्छ। यसमा चाहिँ तपाईँलाई फिलिपिनी एट अल भन्नेले 2022मा अनुसन्धान गर्दाखेरि एटलिस्ट जुन हाम्रो यसको औषधिहरू छ त्यो औषधिभन्दा चाहिँ बेटर रिजल्ट हाम्रो यो गाँजाको जुन निबोलन यो औषधिहरूले दिलाएको छ भनेर ऊ भइसकेको छ। तपाईँलाई एचआइभी एड्सको कुरा गर्नुभयो, एचआइभी एड्स लागेको मान्छेलाई भोक लाग्दैन, ज्वरो आउँछ, के खानु मन लाग्दैन, तौल घट्छ। गाँजाले एउटा यसमा पनि एकदमै धेरै अनुसन्धान गरेर धेरैवटा अनुसन्धानहरूले के देखाएको छ भन्दा गाँजाको औषधिले यसमा तौल बढाउने काम, भोक लाग्ने काम र अन्य कामहरूमा काम गर्छ भनेर देखाएको छ। अब न्युरोप्याथिजहरू, विभिन्न स्पास्टिसिटी होइन, प्यारालाइसिस भएको मान्छे, सेरेब्रल पाल्सीको मान्छे, अन्य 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 समस्याहरू भएको मान्छेहरूमा चाहिँ हाम्रो के देखाएको छ भन्दाखेरि यो चाहिँ मुख्य एटल भन्नेले चाहिँ 2018मा स्टडी गर्नुभएको, यसको स्टडीमा यसले चाहिँ त्यसमा काम गर्छ भनेर एनफ एभिडेन्सहरू देखाएको छ। एन्जाइटीमा, निद्राको समस्यामा, पागलपनमा, यो आँखाको प्रेसर बढ्ने, मोती के भन्छ जलबिन्दुको समस्यामा, टौरेट सिन्ड्रोम भन्ने खोजेको के भन्दाखेरि बोल्दा बोल्दै एकैचोटि मुखबाट आवाजहरू आउने, एकैचोटि भन्न मासुहरू यो खुम्चिने, यस्तो यस्तो हुने खालको समस्या केही पनि औषधि छैन। त्यसको लागि एउटा मात्र औषधि प्रुफ भनेको चाहिँ यही गाँजाबाट बन्ने औषधि छ। तपाईँलाई छारे रोगहरू थाहा छ होला, त्यो मध्ये तिनवटा syndrome, Lennox Gastaut syndrome, Dravet syndrome लगायतका दुई चारवटा पार्किन्सनसम्मको समस्याहरूमा चाहिँ अरू कुनै पनि औषधिले काम नगरेको ठाउँमा गाँजाको औषधिले काम गरेको एभिडेन्सहरू पर्याप्त मात्रामा छन्।
त्यति मात्र नभएर म हजुरलाई आयुर्वेदमा के केमा प्रयोग गर्न सकिन्छ भनेर 2009वटा औषधि 209वटा औषधि छ जुनमा चाहिँ हाम्रो गाँजा प्रयोग हुन्छ आयुर्वेदिक औषधिहरूमा। त्यो मध्ये हेर्दाखेरि म्याल नपच्ने समस्या, ज्वरोको समस्या, होइन डायरियाको समस्या, भोक नलाग्ने समस्या, होइन ग्यास्ट्रिकको समस्या, पिसाबमा हुने समस्या, इन्फ्लामेटरी बावेल डिजिज, टाउको समस्या, महिनावारीमा दुख्ने समस्या, खोकी, छालाको समस्या, रगत कम हुने समस्या, दुखाइको समस्या, मेनिन्जाइटिसको समस्या, ओबेसिटी मोटोपनको समस्या, होइन हिकअप, होइन बारम्बार यो आइराख्ने समस्या, छारे रोग, नसाको समस्या र दममा समेत होइन गाँजाको औषधिहरूले प्रयोग गरेको औषधिहरूबाट समस्या समाधान हुन्छ भनेर चाहिँ देखाइएको छ। फेरि मान्छेहरूले हामीलाई पनि दोष लगाइरहेछन् र अरूहरूलाई पनि दोषहरू लगाइरहेछन्, होइन हामीले चाहिँ गाँजा खानेकैलाई बाटो बाटोमा चोक चोकमा सबलाई बिगार्ने हुन् कि भन्ने कुरा खास हामीले भन्न खोजेको गाँजा वैधानिकता भन्ने कुरा हामीले खानुको लागि भन्दा पनि गाँजाबाट आज मैले काठमाडौँ बसेर भनेको होइन, जब म काठमाडौँबाट दार्चुला पुगेँ, जब हुम्ला जुम्ला पुगेँ, जब रोल्पा रुकुम पुगेँ, जब अत्तरिया लगायतका माथिका ठाउँहरू, तपाईँलाई अत्तरियाको नाम अत्तरिया कसरी भयो नि थाहा छैन। माथि हुम्ला जुम्लाबाट अत्तर आउँथ्यो, सबै कुराहरू आउँथ्यो, त्यहाँ जम्मा हुन्थ्यो, त्यहाँबाट बिक्री हुन्थ्यो। इन्डियनहरूले नुन लिएर आउँथे, नेपालीहरूले घिउ र अत्तर लिएर आउँथ्यो। घिउ पनि महँगो, अत्तर पनि महँगो, धेरै पैसा लिएर जान्थे, थोरै पैसा नुनको दिएर जान्थे। देश ब्यालेन्समा थियो, अर्थतन्त्र ब्यालेन्समा थियो त्यो अनुसारले भन्नुपर्दाखेरि। तर हामीले अहिले भन्न खोजेको भाङ्रोकै कपडा लाउँथे, भाङ्रोकै अचारहरू खान्थे, भाङ्रोकै प्रोटिन पाउडरहरू खान्थे, मान्छेहरू आत्मनिर्भर थिए, सबै कुरामा आत्मनिर्भर थिए। गाउँठाउँमा हरेक कुरा, अझै आयुर्वेदमा पञ्च जडीबुटी भन्छ, पञ्च हर्रो बर्रो अम्ला चिराइतो र गाँजा, यो पाँचवटा भनेको चाहिँ अझै गाँजालाई जडीबुटीको पनि राजा भन्छ। कुनै पनि औषधिहरू बन्दाखेरि अलिकति जसरी हाम्रो एलोप्याथीमा तपाईँलाई रक्सी मिसाइन्छ कुनै पनि औषधिमा, जुनै पनि सिसी हुन्छ, खोकी हुने होस्, त्यसमा अल्कोहल हेर्नु होला, सर्टेन पर्सेन्टेज अफ अल्कोहल हुन्छ। त्यस्तै गरेर कुनै पनि आयुर्वेदिक औषधिहरूमा सर्टेन पर्सेन्टेज अफ क्यानाबिस पनि त्यसमा राखेको हुन्छ। पहिला सुरु गाँजा र भाङ भन्ने कुराहरू हजुरले छुट्याउन सिक्नुहोस् है। अनि जुन तरिकाले एउटा कसैले पनि गाँजा भन्ने बित्तिकै जति नेगेटिभ पारिरहेको छ नि त, नेपालमा किसान भन्ने बित्तिकै जति गरिब पारिरहेको छ नि त, देशभित्रै बस्नेलाई जुन तरिकाले हेपिएको छ नि त, हो त्यस्तै गरेर नेपालमा पनि विदेशीहरूले नेपाललाई डुबाउनको लागि नेपालको जडीबुटीमा प्रहार गरे, त्यो मध्ये मुख्य मार्न परेको गाँजा हो। नेपालको शिक्षामा प्रहार गरे, उनीहरू धनी हामी गरिब भनेर पढाए। हाम्रो कृषिमा प्रहार गरे, नेपालमा नपढे हले भइन्छ भनेर पढलेको मान्छेले खेती किसान गर्ने होइन, पढलेको मान्छेले हलो छुने होइन भन्ने खालको दबाबहरू पारे। त्यति मात्र नभएर नेपालका मन्त्री, नेपालका नेता, नेपालका न्यायाधीश, नेपालका सबै मान्छेहरू किनेर आज विदेशीको नुन, विदेशीको सुन होइन खाएर नेपाली नेताहरूले नेपाली युवाहरूको खुन चुस्ने काम र नेपाली किसानहरूको नुन चुस्ने कामहरू गरिरहेका छन्। यसैलाई रोक्नका लागि गाँजा वैधानिकता आवश्यकता छ। गाँजाबाट खान्ला भन्दा पनि हामीले गाँजा स्टोरमा जानुस्, अहिले भर्खरै हेर्नुहोस्, 100वटा प्रोडक्ट त्यही छन्। गाँजाबाट बनेका कपडा, गाँजाबाट बनेका तेल, गाँजाबाट बनेको साबुन, गाँजाबाट बनेको दुध, गाँजाबाट बनेको प्लास्टिक, गाँजाबाट बनेको क्रिम, गाँजाबाट सबै कुराहरू। नेपालमा अहिले पनि हेम्पको कपडाहरू पर्याप्त पाइन्छ, नेपालमा अहिले पनि सिबिडी ओइलहरू पर्याप्त पाइन्छ, सबै कुरा पाइन्छ। तर चाइनाबाट ल्याएर कपडा बनाउन हुने होइन, विदेशबाट ल्याएर कपडा बनाउन हुने, हाम्रो हुम्ला जुम्ला दार्चुलाबाट ल्याएर बनाउन नहुने, यो कस्तो कानुन हो, यो कस्तो नियम हो? यसका लागि हामी एकदम प्रश्नवाचक चिन्ह गर्न चाहन्छौँ। र गाँजाले गर्दाखेरि किसानको कमाइ अहिले 4000 छ, महिनाको 4000 कमाइले किसान कसरी बाँच्छ? राम्रोसँग खेती गर्न सिकाउनुहोस्, उसले 8000 कमाउन सक्छ। तर गाँजा मात्र एउटा यस्तो उपाय हो जसले उसलाई 8000 छुट्टै दिन सक्छ। प्रत्येक व्यक्तिले गाउँमै बसेर एकजनाले 16,000 कमायो भने चारजनाको परिवारले 64,000 कमाएर कोही नेपालीलाई विदेश जानु पर्दैन, कसैलाई त्यहाँ जानु पर्दैन। याद रहोस्, सबैलाई चुनौती दिन चाहन्छौँ। गाँजाको कमाइले यति हामीले ट्याक्स मात्र उठाउने हो भने नेपालको शिक्षा र स्वास्थ्यमा गाँजा, लोकल लक्ष्य र सालको मात्र ट्याक्सले, गाँजाको मात्रै ट्याक्सले पनि नेपालको शिक्षा र स्वास्थ्य फ्री गर्न पुग्छ। नेपालको पर्यटनको कुरा गर्नुहुन्छ भने नेपालको पर्यटनमा अहिले महिनाको 8,000 10,000 ल्याउन मरिहत्ते छ। एकचोटि गोवा जानुहोस् त ल, गोवामा गाँजा पाइन्छ कि पाइँदैन आफै हेर्नुहोस् त ल, लिगल छ कि छैन। इन्डिया हो, हेर्छु हामीले। तपाईँलाई के लाग्छ चाइनामा गाँजाको उत्पादन हुँदैन? चाइनामा गाँजा हुँदैन?
म तपाईँलाई सबै देशको डाटा दिन्छु है त। गाँजाले कुन देशले कति कमाउँछ र ती कति कति कमाइरहेछ। अब म आर्थिक कुराहरूमा जान्छु। इन्डस्ट्रियल हेम्प प्रोडक्सन हेर्नुहुन्छ भने संसारको सबभन्दा धेरै कमाउने भनेको अमेरिका हो। $43 billion, $43 billion भनेको 50 खरबभन्दा धेरै हो एउटा देशले कमाउँछ। अमेरिकामा कतिजना गाँजामा रोजगार पाउँछन् थाहा छ? 4,40,000 जनाले आजको दिनमा गाँजा खेतीमा मात्रै रोजगार पाउँछन् एउटा देशमा। तपाईँलाई थाहा छ क्यानाडाले गाँजाबाट कति कमाउँछ एक वर्षमा गाँजाको उत्पादनबाट? होइन, तपाईँले क्यानाडा मात्रै हेर्नुहुन्छ भने अहिले भर्खरै $7 बिलियन यो वर्षको मात्र नेट प्रफिट छ। तपाईँले चाइनामा मात्रै हेर्नुहोस्, चाइनाले गाँजाको प्रोडक्ट कति बेच्छ थाहा छ? चाइना त कडा देश भन्छन् नि मान्छेहरूले, होइन? अझै यो चाइनाले लिगल गरेको छन्, इन्डियाले कति बेच्छ, चाइनाले कति बेच्छ? $1.2 बिलियन, होइन? 2 खरब जतिको यो वर्षमा गाँजाको उत्पादन चाइनाले बेचेको छ। चाइना कडा होइन? होइन, चाइनाले नियमन गरेको छैन। तपाईँलाई इन्डियाकै कुरा गरौँ, इन्डियाले कतिको बेचेछ थाहा छ अहिले हजुरलाई? गाँजाको कपडा र गाँजाको सामान मात्र यो वर्षमा एकचोटि इतिहास हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, 0.37 बिलियनको त गाँजाको सिपडी ओइल मात्र बेचेको छ। त्यो भनेको नेपालको 1 खरबभन्दा बढी हो। र 5 अरब डलरको इन्डियाले मात्र गाँजाको उत्पादनहरू बेचेको छ यही वर्ष, पछिल्लो वर्ष। याद रहोस्, थाइल्यान्डको मात्रै तपाईँले कुरा गर्नुहुन्छ भने होइन, थाइल्यान्डले एक वर्षमा कतिको गाँजा बेच्यो थाहा छ हजुरहरूलाई? थाइल्यान्डले मात्र $1.2 बिलियन भन्न खोजेको 2 खरबको गाँजा मात्र त्यहाँबाट कमाइ भएको छ। 2 खरब भनेको नेपालको बजेटको हेर्नुहुन्छ भने 10% भन्दा धेरै बजेट हो, होइन? याद रहोस्, अमेरिकाको जुन गाँजाले कमाइ छ त्यो नेपालको बजेटको 4 गुणा हो। नेपालको बजेटको 4 गुणा त अमेरिकाले गाँजाको प्रोडक्ट मात्र बेच्छ। तपाईँलाई के लाग्छ होइन? गाँजा खत्तम कुरा हुन्थ्यो भने आज अमेरिकाले लिगल गर्थ्यो, आज निदरल्यान्डले लिगल गर्थ्यो, आज अस्ट्रेलियाले लिगल गर्थ्यो, आज युकेले लिगल गर्थ्यो, होइन? ठुल्ठुला देशहरू मिल्ने, आफू आफू खेती गर्ने। हाम्रो जस्तो देशलाई के भनिन्छ थाहा छ? नेपालमा के कसरी देश बनाउँछस् तिमीहरू? केपी ओली, प्रचण्ड, शेरबहादुर, रवि लामिछाने, होइन, ज्ञानेन्द्र साई, तिमीले त विधानमा लेखेको छौ नि, राप्रपाको विधानमा त गाँजा खेती गर्ने भनेर। आज यहाँ तिमी बोल्नु पर्दैन, संसदमा बोल्नु पर्दैन तिमीले। त्यहाँ कसरी देश बनाउँछौ तिमीहरू, होइन? नेपालको गाँजाले मात्रै नेपालको हर्रो बर्रो अम्ला बेच्न नदिने, गाँजा बेच्न नदिने, नेपालमा भएको साल बेच्न नदिने, नेपालमा भएको पानी बेच्न नदिने, नेपालमा भएको लोकल रक्सी बेच्न नदिने, होइन? विदेशबाट ल्याएर कसरी देश बनाउँछस् तिमीहरू? मागेर मागेर देश बन्छ? बन्दैन नि त। अहिले भर्खरै नेपाल गरिब छैन, नेपाललाई सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। अहिले भर्खरै हामीलाई गाँजा खेती गर्न दे, हामीलाई लोकल रक्सीलाई ब्रान्डिङ गर्न दे, साल काट्न दे। नेपालको खानीहरू 147वटा फलाम खाइन्छ, एउटा सियो बन्दैन हाम्रो देशमा, थाहा छ हामीलाई, होइन? 147वटा तामा खाइन्छ, 1 मिटर तार बन्दैन हाम्रो देशमा। 47वटा सुन खानी छ, के बनायौँ त हामीले साथी हो, होइन? अनि म कहाँ कहाँ छ हजुरलाई देखाइदिउँला तपाईँहरूलाई सबै कुराहरू। हिरा खाने, युरेनियम खाने, के छैन हाम्रो देशमा, होइन? नेपालको माटो ढुङ्गा पानी बेचेर के बिग्रिन्छ? युवा बेचेर देश बन्छ, युवा मात्र बेच्ने होइन। अब युवा बेच्ने होइन, युवाले अर्को उत्पादन बेच्ने हो, खोला बेच्ने होइन, खोलामा भएको पानी, माछा, जडीबुटी खाने बेच्ने हो। अहिले भर्खरै हामीलाई गाँजा, लोकल रक्सी र साल बेच्न दे, खाना होइन, इन्डस्ट्रियल उत्पादन, औषधि, जडीबुटी बनाउन दे हामीलाई, होइन? हामी त सबै कुरा छोडेको मान्छे हो, हामीलाई केही खानु नि पर्दैन, हामीलाई केही चाहिएको पनि छैन, होइन? कसैले हामीलाई गाँजा खाने या त्यहाँ भनेर आरोप लाउँछ भने पनि सोच्नुहोस्, बुझ्नुहोस् के हो गाँजा भने। पहिला सुरु खाएर के हुन्छ, नखाएर के हुन्छ? विदेशीको रक्सी ल्याएर खान सक्छस्? आफ्नै देशमा गाउँठाउँमा भएको जडीबुटी मान्छेलाई मात्र होइन, अहिले पनि गाउँमा जानुहोस्, भैँसी बिरामी होस्, बाख्रा बिरामी होस्, होइन, गोरु बिरामी होस्, गाई बिरामी होस्, गाँजा दिन्छन् कि दिँदैनन्? दिन्छन् नि त, होइन? गएर मास दिने। नेपाल पुलिस, गृहमन्त्रीज्यू, एकपटक हजुरहरू, रमेश लेखकज्यू, होइन, केपी ओलीज्यू, तपाईँहरू बुझ्नुहोस्, नेपालमा भएको कुराहरू सदुपयोग नगरेसम्म तपाईँका तन्त्र, तपाईँका वाद, तपाईँका केही हुँदैन। अहिले भर्खरै हामीलाई देश बनाउने जिम्मा दिनुहोस्। गाँजा, लोकल रक्सी र साल बेचेर हरेक नेपालीलाई करोड करोड बाँडिदिन्छौँ, बाचा भयो, ग्यारेन्टी भयो, अझ यहीँबाट हो कि होइन साथी हो? देश बनाउन सक्छ, बनाउनुहोस्। के गरेर बनाउनुहुन्छ? गफ हानेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, एकले अर्कालाई दोष लगाएर हुन्छ? कारवाही गर्नुहोस् न त, होइन? अहिले भर्खरै वाइडबडी काण्ड छानबिन गर्नुहोस्, अहिले भर्खरै क्यान्टोनमेन्ट छानबिन गर्नुहोस्, गिरिबन्धु छानबिन गर्नुहोस्, सबै कुरा छानबिन गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही अहिले गर्नुहोस् न। र नेपाली जनता एकदम हजुरहरू बुझ्नुहोस्, हामीहरू कसैलाई रवि मन पर्ला, कसैलाई बालेन मन पर्ला, कसैलाई प्रचण्ड मन पर्ला। विदेशीले देश किन चलाइरहेछ भन्दा हामी सत्य के हो साँचो के हो खोज्नतिर लाग्दैनौँ। हामी आफूलाई मनपर्ने बाहेक सबैलाई दोष दिनतिर, सबैलाई नराम्रो भन्नतिर लाग्छौँ। पहिला सुरु राम्ररी बुझ्नुहोस्, मेरो देशमा के छ, मेरो देशको स्रोत के हो, जनस्रोत कति छ, हामी कसरी मिल्नुपर्छ, हामी कसरी एकजुट हुनुपर्छ। जबसम्म हामी नेपाली एकजुट भएर, जबसम्म हामीले आत्मनिर्भर हुनुपर्छ भन्ने भावना राख्दैनौँ र नुनदेखि सुनसम्म अनि गाँजाको के बन्दैन, प्लास्टिक बन्दैन कि, गाडी बन्दैन कि, रकेट बन्दैन कि, के बन्दैन गाँजाको, होइन? खाएको मात्र देख्नु भएको छ, खाने मात्र देख्नु भएको छ। एकचोटि हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् गाँजाको बारेमा। त्यसपछि पनि कसैले नराम्रो भन्छ, कसैले यो वैधानिक हुनुपर्छ भन्छ नि, त्यसपछि हामी बसेर डिबेट गरौँ ल। थाहै छैन, होइन, पढेकै छैन, बुझेकै छैन, विदेशी ल्याएर गजेरी गजेरी गाँजा खतम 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 भनिदियो, अनि हामीले त्यसैको पछि लाग्यौँ। विदेशी ल्याएर कृषि गर्नुहुन्न हुन्न भनिदियो, त्यसैको पछि लाग्यौँ। विदेशी ल्याएर र हाम्रो आज पहाडहरू मासेर आज कसरी देश बनाउने? एक वर्षमा 8 लाखजना युवा विदेश गइरहेछ, दिनमा 3-4 हजारजना विदेश गइरहेछ। आज स्कुलमा पढ्नेहरू अरू देशका बच्चाहरू म बिलियोनियर बन्छु, म ट्रिलियनियर बन्छु भनेर सोच्दै गर्दा आज हाम्रो देशको बच्चा म कुन देशको क्लिनर बन्ने भनेर सोध्दैछ। अमेरिकाको क्लिनर बन्ने कि अस्ट्रेलियाको क्लिनर बन्ने कि? हजुर मालिक थिए, बाको पालामा गुलामी सुरु भयो, हामी दास भयौँ, होइन? अहिले आएर हामी नेपालीले अन्तिम पुस्ता हो, यो देशलाई बुझेको, यो माटो बुझेको, जडीबुटी बुझेको। जबसम्म हामीले शिक्षा परिवर्तन गर्दैनौँ, जबसम्म सोच परिवर्तन गर्दैनौँ, तबसम्म देश परिवर्तन हुँदैन। देश बनाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, किसानको कमाइ 4 गुणा बढाउनका लागि, नेपालमा पर्यटक 8 गुणा बढी भित्राउनका लागि एउटा मात्र नेपालको लागि वरदान हो गाँजा, याद रहोस्, होइन? सबैलाई हामीले चुनौती भन्न अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा सम्पूर्ण नेताहरू संसदभित्र बसेर तमासा रमिता गरिराख्नुभएका सम्पूर्ण सांसदहरू, तपाईँहरू यति साँच्चीकै देशको माया छ भने आज किसानको मल पाइरहेको छैन, किसानले बिउ पाइरहेको छैन, इन्डियाबाट तरकारी फलफुल आइरहेछ, तर हाम्रो किसानको कुहिरहेछ। किसानको बजार ग्यारेन्टी गर्नुहोस्, किसानलाई कृषि बिमा दिनुहोस्, देशमै गौद्यमी गरिरहेका व्यापारीहरूलाई बचाउनुहोस्। आज अहिले अस्ति भर्खर बसन्त सकिँदा व्यापारी आत्महत्या गर्ने अवस्थामा छन्, किसान आत्महत्या गर्ने अवस्थामा छन्, युवाहरू देशभित्र केही नभएर विदेशमा जाने एउटा सोच मनस्थिति बनाएर बसेका छन्, देशभित्रै मरिरहेछन्, कोही साथीहरू विदेशमा गएर पनि रोइ रोइ बसिरहेछन्। अब अन्तिमचोटि यो देश बचाउनका लागि सबै नेता, सबै नागरिकहरूलाई एकजुट हुनुहोस्। नेपालमा जे छ त्यो सदुपयोग गर्ने हो। नेपालमा अब हामीसँग अरू कुरा छैन, हामीसँग यही छ त यही बेच्ने त हो नि। जडीबुटी बेच्ने हो, नेपालको खानी बेच्ने हो, माटो बेच्ने हो, पानी बेच्ने हो, युवा बेच्ने होइन, युवती बेच्ने होइन। हिजोको दिनमा एकजना सीतामाता हरण हुँदा पुरा रामायण रक्षा थियो। आज हाम्रा सीतामाता दिनदिनै हरण हुँदा आज हामी हेरेर बसेका छौँ। आज हाम्रा नेताले गद्दारी गर्दा, दिनदिनै भ्रष्टाचार गर्दा आज हाम्रोलाई बोलिदिने कोही छैन, आज किसानका लागि बोलिदिने कोही छैन। 22 अरब एउटा कम्पनीको मिना गर्न सक्छ केपी ओलीले, तर एउटा किसानको 5 लाख ऋण मिना गर्न सक्दैन। आज केपी ओलीले गिरिबन्धुमा अरबौँ भ्रष्टाचार गर्न सक्छ, तर त्यही गिरिबन्धु टीका किसानहरूका लागि नेपालको चिया प्रवर्धन गर्न सक्दैन। आज दुनियाँभरि खानेकुरादेखि लिएर सबै कुराहरू विदेशबाट ल्याएर बेच्न सक्छ, तर त्यही कुरा नेपाली किसानको किनेर बजार ग्यारेन्टी गर्न सक्दैन। बिन्ती छ नेपाली जनता, जुट्नुहोस्, उठ्नुहोस्, नेपाली बन्नुहोस्, छोडिदिनुहोस् पार्टी र नेपाल कसरी बन्छ भन्ने कुरामा अगाडि बढ्नुहोस्। र म सम्पूर्ण नयाँ नेतृत्वहरूलाई एकजुट हुनुहोस्। विदेशीले आजसम्म हामीलाई शासन गर्नु खोज्नु भनेको हामी नमिलेर, हामी लडेर हो, तर हामी एकजुट हुनुपर्छ। यो देश 3 दिनमा ऋण, 3 वर्षमा ऋण तिर्न सकिन्छ, शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ, 9 वर्षमा संसारकै धनी देश बनाउन सकिन्छ। र त्यसका लागि सबभन्दा पहिला यो गाँजा वैधानिक हुनुपर्छ, साल वैधानिक हुनुपर्छ, लोकल रक्सी वैधानिक हुनुपर्छ, नेपालको खानी वैधानिक हुनुपर्छ, नेपालको पानी वैधानिक हुनुपर्छ भन्न चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।